येशू ख्रीष्टको नाउँमा सम्पूर्ण दर्शकवृन्दलाई जय मसीह, नमस्ते र स्वागत छ। म अनुराई आज फेरि पनि नयाँ सबात लेसन लिएर उपस्थित भइसकेको छु र आज चाहिँ फेरि पनि सेकेन्ड क्वार्टर अध्याय 8 मा हामी आइपुगेका छौँ, जसको शीर्षक रहेको छ भजन संग्रहको पुस्तकमा भाग 1। यो जुन अध्याय छ भजन संग्रहको पुस्तकमा भन्ने जुन यो शीर्षकलाई चाहिँ दुई भागमा खण्डन गरिएको छ र आजको हप्तामा चाहिँ हामी हेर्नेछौँ कि भाग 1 हैन, भजन संग्रहको पुस्तकमा भाग 1 भने अर्को हप्तामा चाहिँ हामी हेर्नेछौँ भजन संग्रहको पुस्तकमा भाग 2। र आजको सबात लेसनको यो प्यानल डिस्कसनमा हामीसँग फेरि पनि हाम्रो प्यानलिस्टहरू उपस्थित भइसक्नु भएको छ र म आज हाम्रो प्यानलिस्टहरूलाई स्वागत गर्छु। सर्वप्रथम म पिता, पुत्र र पवित्र आत्मालाई आजको यो डिस्कसनमा, हाम्रो जुन साबत लेसनको डिस्कसनमा चाहिँ स्वागत गर्छु र साथै म हाम्रो आदरणीय एल्डर राजकुमार रामदाम सरलाई पनि आजको यो प्यानल डिस्कसनमा स्वागत गर्छु।
धन्यवाद। जय मसीह।
जय मसीह। र साथसाथै म हाम्रो आदरणीय एल्डर सञ्जीव राई सरलाई पनि यो आजको सबात लेसनको डिस्कसनमा चाहिँ स्वागत गर्छु।
धन्यवाद। जय मसीह।
जय मसीह। र अब चाहिँ हामी ढिला नगरिकन आजको यो पाठलाई अगाडि बढाउनको लागि परमेश्वरको अगुवाईको लागि हामी चाहिँ प्रार्थना गर्नेछौँ र यो प्रार्थना गरिदिनु हुनको लागि चाहिँ म हाम्रो आदरणीय एल्डर सञ्जीव सरलाई यो समय दिन्छु।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्ग सिंहासनमा विराजमान भएर बस्नुहुने अति नै पवित्र परमेश्वर, यो समय हामी तपाईँको चरणमा आउँदछौँ। परमेश्वर, हामी सबैलाई तपाईँको पुत्रको नाउँमा स्वीकार गर्नुभएको होस्। जुन हामी प्यानल डिस्कसन गर्न गइरहेको छौँ, जुन नेपाली साबत लेसनलाई परमेश्वर तपाईँ हामीसँग रहनुहोस् अनि तपाईँ हामीद्वारा बोल्नुभएको होस्। अनि जो जतिले यस भिडियो हेर्नुहुन्छ उहाँहरू सबैलाई यो भिडियोद्वारा तपाईँले आशिष प्रदान गर्नुभएको होस्। सुरुदेखि अन्तिमसम्म तपाईँको उपस्थिति हाम्रो माझमा रहेको होस् भन्दै सम्पूर्ण बिन्ती अनि प्रार्थना येशू प्रभुको नाममा माग्दछु, आमेन।
आमेन।
आमेन। सो धन्यवाद छ सरलाई प्रार्थनाको निम्ति। र साथसाथै अब चाहिँ हामी आजको याद गर्नुपर्ने पदमा जान्छौँ र आजको याद गर्नुपर्ने पद रहेको छ प्रकाश 14:1 र यो पदलाई चाहिँ पढिदिनु हुनको लागि म हाम्रो आदरणीय राजकुमार सरलाई यो समय दिन्छु।
हुन्छ, म यसलाई पढिदिनेछु। अनि मैले हेरेँ र सियोन डाँडामा थुमा खडा हुनुभएको मैले देखेँ। उहाँको साथमा 1,44,000 थिए, जसका निधारमा उहाँको नाउँ र उहाँको पिताको नाउँ लेखिएको थियो।
हुन्छ, साँच्चै धन्यवाद छ यो पढाइको निम्ति। र यहाँनिर हामी हेर्छौँ भने यो प्रकाश 14 विशेष गरेर आजको भागमै हामी प्रकाश 14लाई चाहिँ विशेष रूपमा त्यसलाई अलिकति विस्तृत रूपमा हामी यसको विषयमा हेर्नेछौँ। र जसरी यहाँनिर चाहिँ अब भनेको छ होइन, जुन सियोनको डाँडामा थुमा र साथसाथै त्यहाँनिर चाहिँ 1,44,000 खडा हुनुभएको, अनि त्यो 1,44,000हरू जो जो हुनुहुन्थ्यो उनीहरूको निधारमा पिताको अथवा चाहिँ येशू ख्रीष्टको नाउँ चाहिँ लेखिएको भनेर दिएको छ। यसको विषयमा हामी विस्तृत रूपमा अझै पछाडिको लेसनमा हामी हेर्नेछौँ। र अहिले चाहिँ हामीले बुझ्नुपर्छ कि अब हाम्रो शीर्षक दिएको छ भजन संग्रहको पुस्तकमा होइन, अनि हामीले हेर्छौँ भने प्रकाशको पुस्तक, विशेष गरेर प्रकाशको पुस्तकमा दिएको भविष्यवाणीहरू अनि साथसाथै विभिन्न चिन्हहरू हुन्छ अनि साथसाथै विभिन्न प्रतीकहरू, त्यो कुराहरू बुझ्नको लागि चाहिँ हामीले के गर्छौँ, विशेष रूपमा चाहिँ हामी सेभेन्थ डे एडभेन्टिस्ट चर्चहरूले चाहिँ पुरानो करारको पुस्तकहरूलाई खोल्ने गर्छौँ। अनि विशेष आजको दिनमा चाहिँ हामीले त्यो पुरानो करारमा पनि विभिन्न पुस्तकहरू छ जसले चाहिँ अगमबाणीहरू अथवा अगमबाणीका प्रतीकहरू, प्रकाशको पुस्तकको चिन्हहरू बुझ्नलाई सहायता मिल्छ। तर ती मध्येमा पनि हामी चाहिँ आज भजन संग्रहको पुस्तकलाई हेर्नेछौँ के कस्तो छ त, भजन संग्रहका पुस्तकले कसरी चाहिँ प्रकाशको पुस्तकलाई बुझ्न चाहिँ मद्दत गर्छ, अझ प्रकाशको पुस्तकमा पनि विशेष गरेर प्रकाश 14लाई चाहिँ कसरी बुझ्न मद्दत गर्छ भन्ने विषयमा चाहिँ हामी आज हेर्नेछौँ। र यति भन्दै अब हामी चाहिँ अगाडि बढ्नेछौँ, जहाँ चाहिँ आइतबारको पाठमा हामी आइपुगेका छौँ, जहाँ शीर्षक दिएको छ हाम्रा प्रधान पुजारी। यानि कि हाम्रो प्रधान पुजारी भन्नु बित्तिकै सायद तपाईँहरूको दिमागमा पनि आइसक्यो होला, हाम्रो प्रधान पुजारी यानि कि येशू ख्रीष्ट, जो चाहिँ हाम्रो प्रधान पुजारी हुनुहुन्छ। र यो येशू ख्रीष्टलाई हामी प्रधान पुजारी भनेर चिन्छौँ र त्यो मात्रै नभएर त्योभन्दा अगाडि चाहिँ जुन यो हाम्रो जुन पुरानो समयमा हैन, पुरानो करारमा चाहिँ परमेश्वरले मोशाद्वारा चाहिँ इजरायलीहरूलाई के गर्नुभएको थियो त, अगुवाई गर्नु भन्नुभएको थियो। अनि मोशाद्वारा नै त्यहाँनिर चाहिँ एउटा पवित्र वासस्थान बनाउनु पनि भन्नुभएको थियो। र त्यहाँनिर चाहिँ के कस्तो कार्यहरू थियो, जुन कार्यहरू चाहिँ स्वर्गमा जुन हाम्रो प्रधान पुजारी येशू ख्रीष्टले गर्नुभएको थियो, त्यो के कार्यहरू थियो र के बनाउनु भन्नुभएको थियो भन्ने विषयमा चाहिँ बताइदिनु हुनको लागि चाहिँ म हाम्रो आदरणीय एल्डर राजकुमार सरलाई यो समय दिन्छु।
हुन्छ, धन्यवाद समयको लागि। त्यहाँ चाहिँ परमेश्वरले मोसालाई निर्देशन दिनुभएको थियो एउटा पवित्र स्थान बनाउनको निम्ति, मन्दिर र त्यहाँभित्र रहेको पवित्र स्थानको सजावटको लागि। त्यो पवित्र स्थानले चाहिँ के देखाउँथ्यो भन्दा येशू ख्रीष्टको छाया देखाउँथ्यो। परमेश्वरले मोसालाई पर्वतमा देखाउनु भएको नमुना अनुसार मन्दिर बनाउन आदेश चाहिँ दिनुभएको थियो, हैन? अनि त्यो मन्दिर स्वर्गको वास्तविक मन्दिरको प्रतीक थियो। त्यो मन्दिर चाहिँ येशू ख्रीष्ट नै स्वर्गको वास्तविक मन्दिरका प्रधान पुजारी हुनुहुन्छ। येशू हाम्रो प्रधान पुजारी हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले हिब्रूको पुस्तक 9 अध्यायको 11 देखि 15 सम्म पढ्यौँ भने त्यहाँ स्पष्टसँग हामीले बुझ्न सक्छौँ। र येशूले स्वर्गको पवित्र स्थानमा प्रवेश गर्नु, येशू ख्रीष्ट चाहिँ स्वर्गको पवित्र स्थानमा प्रवेश गर्नुभयो।
हजुर।
हेर्नुहोस् है, प्रवेश गर्नुभयो। उहाँले आफ्नो रगतद्वारा अनन्त छुटकारा पनि दिनुभयो मानिसहरूलाई। र उहाँ अहिले पनि स्वर्गमा हुनुहुन्छ। कतिपय मानिसहरूले यस्तो होइन भनेर विश्वास गरिरहेको, अविश्वास गरिरहेको हुन्छन्, तर वास्तवमा त्यो होइन कि प्रभु येशू ख्रीष्ट अहिले पनि स्वर्गमा हुनुहुन्छ र उहाँले चाहिँ अहिले मध्यस्थकर्ताको रूपमा काम गरिरहनु भएको छ।
यानि कि उहाँ चाहिँ 1844 अक्टोबर 22 देखि पवित्र स्थानदेखि महापवित्र स्थानमा प्रवेश गरिसक्नु भएको छ।
हजुर, 1844देखि चाहिँ उहाँ पवित्र स्थानबाट महापवित्र स्थानमा प्रवेश गर्नुभयो।
हजुर।
त्यो चाहिँ स्वर्गको महापवित्र स्थानमा, यो संसारको होइन है। फेरि कतिले संसारको भनेर बुझिरहेका हुन्छन्, त्यो होइन, त्यो चाहिँ गलत हो। संसारको भनेर बुझ्नु चाहिँ, त्यो चाहिँ स्वर्गको महापवित्र स्थानमा उहाँ प्रवेश गर्नुभयो र उहाँ चाहिँ अहिले मुख्य पुजारीको रूपमा उहाँले आफ्नो कार्य गरिरहनु भएको छ। र पुरानो नियमको मन्दिर येशूको कामको प्रतीक हो। पवित्र स्थानका हरेक विधि र सरसामान येशूको बलिदान र सेवाको प्रतीक थिए कि। भेटीहरूले येशूको क्रुसमा दिएको बलिदान देखाउँथ्यो, येशू ख्रीष्टले क्रुसमा दिनुभएको बलिदानलाई देखाउँथ्यो। पुजारीहरू येशूको मध्यस्थ सेवाको सङ्केतहरू थियो पुजारीहरू। प्रकाशको पुस्तकमा पवित्र स्थान येशूको उपस्थितिको सङ्केत थियो। यो कुरा चाहिँ हामीले बिर्सन हुँदैन। अनि त्यहाँ चाहिँ अब जुन बत्ती बाल्ने फानस थियो, करारको सन्दुक आदिबाट येशूको सेवाको झलक देखिन्थ्यो। त्यो सबै कुराहरूबाट येशूले यूहन्नालाई देखाउनु भयो कि स्वर्गमा उहाँ चाहिँ के हुनुहुन्छ भन्दा सक्रिय हुनुहुन्छ, उहाँले काम गरिरहनु भएको छ। इजरायलीहरूको अनुभव येशूमा विश्वासको शिक्षा थियो। सबै अनुभवहरू येशूमा विश्वास गर्न सिकाउने चेतावनीको शिक्षा थिए। पवित्र स्थान बुझेर येशूको छुटकारा योजनामा विश्वास बलियो हुन्छ। हेर्नुहोस् है, यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। र हामीले हेर्छौँ भने भजनसंग्रह 122 अध्यायमा येशूमा पाइने शान्ति, आनन्द, परमेश्वरको घर जानुमा उत्साह येशूमा पाइएको आनन्दको सङ्केत हो। शान्ति, सुरक्षा र प्रशंसा यी सबै येशूमै पुरा हुन्छ। यी सबै कुराहरू चाहिँ येशूमै आएर जोडिएको हुन्छ। अब सबै कुराले के देखाउँछ भने उहाँ चाहिँ प्रधान पुजारी हुनुहुन्छ। जसरी चाहिँ हामीले प्रस्थानको पुस्तकमा देख्न सक्छौँ है, प्रस्थानको पुस्तक यहाँ हामीले एकचोटि पढ्न सक्छौँ, 25 अध्यायको 40 पदमा एकचोटि हेरौँ त, आउनुहोस् हामी सँगै हेरौँ। प्रस्थान 25:40।
यहाँ यसरी लेखेको छ, पर्वतमा तँलाई देखाएको नमुना बमोजिम तैँले होस गरी ती बनाउनु। अब त्यो चाहिँ के थियो? मन्दिर थियो, मन्दिर थियो।
पवित्र पवित्र
त्यहाँ जस्तो जस्तो त्यो नक्सा हुन्छ नि, त्यो मन्दिरको नक्सा ब्लु प्रिन्ट नै कसले दिनुभएको थियो त?
परमेश्वरले।
परमेश्वरले।
परमेश्वरले दिनुभएको थियो। त्यो नक्सा बमोजिम चाहिँ त्यो बन्न पर्ने थियो, उसको आफ्नो व्यक्तिगत इच्छा अनुसारको चाहिँ थिएन, होइन? त्यो अनुसारले सबै कुराहरू चाहिँ पुरानो करारमा देखाइएको ती सबै मन्दिर सम्पूर्ण कुराहरू, अब पवित्र स्थानको कुरा थियो, पृथ्वीमा रहेको पवित्र स्थानको कुरा थियो। जब येशू ख्रीष्टलाई क्रुसमा टाँगियो नि, टाँगियो, त्यस पछाडि त्यहाँ भएको जुन पर्दा थियो, अघि नै पनि हामीले अगाडिको पाठमा पनि भनेका थियौँ, र मन्दिर त्यो पर्दा चाहिँ मन्दिरको टुप्पोदेखि फेदसम्म चाहिँ के भएको थियो त? दुई भाग गरेर च्यातिएको थियो। अब त्यसले के कुरालाई देखाउँथ्यो भन्दा बलिदानहरू, भेटीहरू चाहिँ त्यहाँबाट रद्द भएको छ, अब चढाउनु पर्ने थिएन, बलि चढाउनु पर्ने थिएन, ती सबै कुराहरू चाहिँ त्यहाँबाट के भएको थियो त? हराएको थियो। अब पर्दैन, किनभने त्यसको सट्टामा चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं आफै बलि हुनुभएको थियो।
साँच्चै अब भनेपछि हामीले अब यसलाई बुझ्ने हो भने अब पृथ्वीमा जुन पवित्र वासस्थान बनाउनु भन्नुभयो, जुन चाहिँ कि एकदमै एक्ज्याक्टली चाहिँ स्वर्गको एउटा नमुना थियो होइन, स्वर्गको ब्लु प्रिन्ट मात्रै थियो भने जुनै कार्यहरू पनि अब जुन त्यो कार्य स्वर्गमा भइरहेको थियो त्यो कार्य चाहिँ पृथ्वीमा त्यस्तै तरिकाले हुनुपर्छ भन्ने कुरा, जुन स्वर्गको योजनाहरू जुन थियो त्यो चाहिँ पृथ्वीमा पुरा हुनुपर्ने होइन, मानव जातिको लागि, मानिस जातिको पापको लागि भनेर। जस्तो त्यो पवित्र वासस्थानलाई जब हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ हरेक पवित्र वासस्थानमा भएको हरेक फर्निचरले, हरेक कोठाले, हरेक कुराले चाहिँ येशू ख्रीष्टलाई नै देखाइरहेको हामी त्यहाँनिर देख्न सक्छौँ। बलिदानको वेदी भयो होइन, पानीको भाँडा जहाँ चाहिँ पुजारीले हात खुट्टा धुनुपर्ने थियो, शुद्ध भएर मात्रै पवित्र स्थानभित्र छिर्नुपर्ने थियो। अनि त्यसपछि त्यहाँ पवित्र स्थान, त्यसपछि महापवित्र स्थान जहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्थ्यो। अनि त्यो महापवित्र स्थानमा चाहिँ फेरि विशेष गरेर प्रधान पुजारी मात्रै जान पाउँथ्यो, त्यो पनि वर्षको एकचोटि होइन, त्यो प्रधान पुजारी मात्रै त्यसभित्र छिर्न पाउँथ्यो, अरू पुजारीहरू मात्रै चाहिँ त्यहाँभित्र छिर्न अलाउड थिएन। यस्तो कार्यहरू जुनै पनि छ, यसले चाहिँ हामीलाई चाहिँ यही कुरा बताउँछ कि हरेक कुराहरूले चाहिँ हामीलाई ख्रीष्टतिर नै चाहिँ खिचिरहेको थियो। अनि त्यो मात्रै नभएर चाहिँ जब अब हामी फेरि त्यसलाई चाहिँ स्वर्गको सँगको जुन त्यो स्वर्गको मन्दिरसँग चाहिँ हामी जब तुलना गर्छौँ भने त्यसरी नै येशू ख्रीष्ट यो संसारमा आउनुभयो, जुन चाहिँ स्वर्ग पृथ्वीको जुन चाहिँ पवित्र वासस्थानको बाहिरको आँगनले देखाउँछ भन्छ होइन येशू ख्रीष्टको कार्यलाई। त्यसपछि उहाँ पवित्र स्थानमा जानुभयो, त्यहाँनिर चाहिँ विभिन्न कार्यहरू येशू संसारको ज्योति भएर आउनुभयो। येशूले चाहिँ सबै मानिसहरूको लागि चाहिँ के गर्नुभयो त, प्रार्थना पनि गर्नुभयो र साँच्चै येशू ख्रीष्ट बलि पनि हुनुभयो। र यसरी सबै कार्य पुरा गरेर चाहिँ येशू ख्रीष्ट महापवित्र स्थानमा जानु जसरी चाहिँ जानुहुन्थ्यो होइन, सबै स्टेप पुरा गर्दै गर्दै महापवित्र स्थानमा जानुहुन्थ्यो। अथवा यस पृथ्वीमा चाहिँ प्रधान पुजारी जसरी पुरा स्टेप क्लियर गर्दै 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 भित्र जानुहुन्थ्यो महापवित्र स्थानमा, त्यसरी नै चाहिँ येशू ख्रीष्ट पनि चाहिँ महापवित्र स्थानमा प्रवेश गरिसक्नु भएको छ। र त्यहाँनिर चाहिँ उहाँको अहिले कार्य भनेको हाम्रो लागि चाहिँ मध्यस्थकर्ताको काम गर्ने प्लस चाहिँ न्यायको कामलाई चाहिँ जारी राख्ने जुन उहाँको काम छ भनेर पनि हामीले बुझ्न सक्यौँ। र यही हो कि यस पृथ्वीमा जब जब चाहिँ जुन त्यो पवित्र वासस्थानमा बनाएको वेदीहरू जुन छ होइन, बलिदानको वेदीहरू, ती वेदीहरूमा चाहिँ अब बोका बाछा लगायत विभिन्न जनावर पशु पक्षीको बलि चढाइन्थ्यो, त्यसको रगत दिइन्थ्यो भने अब जुन चाहिँ के हुनुभयो त, येशू ख्रीष्ट चाहिँ अघि पनि सरले भन्नुभयो, येशू ख्रीष्ट चाहिँ एकैचोटि बलिदान भएर अब त्यो बोका त्यो जुन संसारको बोका बाछा अथवा कुनै पनि पशु पक्षीहरू नभएर अब येशू ख्रीष्ट स्वयं आफै बलिदान भएर चाहिँ सबै कुरालाई उहाँले जित्नुभयो। अनि सबै कुरा भन्दा पनि चाहिँ श्रेष्ठ चाहिँ ख्रीष्टको रगत चाहिँ हाम्रो लागि भयो कि पापबाट चाहिँ हामीले के गर्ने त, उद्धार पाउनको लागि। र उहाँले चाहिँ हामीलाई के गर्नुभयो त, त्यो पापको दलदलबाट निकाल्नको लागि उहाँ विजय हुनुभएको छ। उहाँको रगतमा चाहिँ हामीमा चाहिँ के छ, त्यो अनुमति छ कि हामी चाहिँ त्यो पापबाट चाहिँ उहाँले हामीलाई निकाल्न सक्ने त्यो कुरा। र साँच्चै यही कुरालाई दाबी गर्दै चाहिँ ख्रीष्ट चाहिँ अहिले स्वर्गमा प्रार्थना गर्दै हुनुहुन्छ हाम्रो लागि, मध्यस्थकर्ताको काम होइन पितासँग भन्ने कुराहरू चाहिँ हामीले यो सन्डेको लेसनमा हेऱ्यौँ।
मध्यस्थकर्ताको काम गर्दै हुनुहुन्छ।
अझै बुझ्ने धेरै कुराहरू छ, तर समयको अभावको कारणले हामी अगाडि बढ्नेछौँ।
अलिक थोरै थोरै मैले यसलाई जोडिदिएँ है।
हुन्छ
येशू नै साँचो मन्दिरका प्रधान पुजारी चाहिँ हुनुहुन्छ होइन। त्यस पछाडि येशूको बलिदानले अनन्त छुटकारा दिन्छ कि जुन चिजले त्यो साँडे अनि तपाईँको भेडा त्यहाँनिर चाहिँ बोकाको रगत थियो नि, त्यो रगतले चाहिँ मानिसलाई छुटकारा दिन सक्ने थिएन।
हो हो हो
तर छुटकारा दिनको लागि चाहिँ केवल प्रभु येशू ख्रीष्टको रगतकै आवश्यकता थियो होइन। त्यसले मात्रै हामीलाई छुटकारा दिन सक्थ्यो। सबै पुराना विधिहरूले येशूको काम देखाउँछ, देखाउन चाहिँ येशू काम देखाउँछ, किनभने जहिले पनि त्यो अब बलिदान चढाएको थियो, बलिदान चढाएको थियो र त्यो बलिदानले चाहिँ येशूलाई क्रुसतिर देखाइरहेको हुन्थ्यो जहिले पनि।
हो
र अब येशू आज पनि स्वर्गमा हाम्रो पक्षमा चाहिँ के गरिरहनु भएको छ त? सेवा गरिरहनु भएको छ। र हाम्रो हृदयमा येशूलाई राख्नु नै साँचो आराधना हो। हाम्रो हृदयमा जब येशूलाई हामीले सजाउँछौँ, राख्छौँ नि, र उहाँको भनाइ अनुसारले हामी हिँड्छौँ, उहाँलाई हाम्रो हृदयमा श्रद्धा गर्छौँ भने त्यो चाहिँ साँचो आराधना।
हो साँच्चै। र अब चाहिँ हामी यो आइतबारको पाठलाई पनि यति नै राख्दै अब हामी सोमबारको पाठमा जानेछौँ। आइतबारको पाठमा चाहिँ हामीले हेऱ्यौँ कि येशू ख्रीष्ट चाहिँ प्रधान पुजारीको काम गरिराख्नु भएको छ स्वर्गमा भनेर होइन। र अब सोमबारको पाठमा जब हामी आउँछौँ नि, त्यहाँनिर चाहिँ एकदमै एकदमै त्यहाँनिर चाहिँ हामी एकदमै राम्रो त्यो घटनालाई हामी देख्न सक्छौँ, राम्रो दृश्य, एकदमै खुसीको दृश्यलाई चाहिँ हामी देख्न सक्छौँ जुन चाहिँ रहेको छ विशेष गरेर प्रकाश 14को होइन। प्रकाश 14को पुस्तकलाई जब चाहिँ हामी पढ्छौँ, त्यो अध्यायलाई जब पढ्छौँ, त्यहाँनिर चाहिँ एउटा घटना दिएको छ जहाँ चाहिँ सियोन पहाडमा चाहिँ के गरेको छ त, परमेश्वरको थुमा र साथसाथै 1,44,000 चाहिँ खडा भएको दृश्यलाई चाहिँ हामीलाई देखाइएको छ। यानि कि अघिल्लो पाठमा येशू ख्रीष्ट महापवित्र स्थानमा चाहिँ हाम्रो निम्ति मध्यस्थकर्ताको काम गर्दै हुनुहुन्थ्यो। अबको सोमबारको पाठमा चाहिँ उहाँ चाहिँ के गर्नुभएको छ त, त्यो ठाउँबाट निस्केर यहाँनिर चाहिँ के गर्नुभएको छ, सियोनको पहाडमा चाहिँ 1,44,000सँग खडा हुनुभएको छ। तर यो कुरा चाहिँ साङ्केतिक रूपमा हो भनेर हामीले बुझ्नुपर्छ। तर यसले चाहिँ अब फेरि ठ्याक्कै के कुरालाई देखाउँछ भनेर चाहिँ बताइदिनु हुनको लागि चाहिँ म हाम्रो आदरणीय सञ्जीव सरलाई यो समय दिन्छु।
हुन्छ। सोमबारको पाठमा रहेको छ सिहोन पहाडमा। प्रेरित यूहन्नाले जतिखेर दिव्य दर्शन देखिराख्नु भएको थियो त्यो समयमा परमेश्वरको जनहरूलाई उहाँले सियोन पहाडमा उभिरहेको देख्नुभएको थियो,
हो
जसको सङ्ख्या चाहिँ 1,44,000 थियो। अब सियोन पहाडमा उभिनु भनेको अथवा यो सियोन पहाड भनेको चाहिँ स्वर्गीय स्थान हो, परमेश्वरको सिंहासन हो अथवा परमेश्वरको पवित्र स्थान हो भन्ने कुरालाई तपाईँ हामीले बुझ्नु पर्दछ।
हजुर हजुर
अब जुन सियोन पहाडमा उभिएको परमेश्वरको जनहरूको चरित्र कस्तो हुनुपर्छ भन्ने कुरासँग आजको सोमबारको पाठमा चाहिँ विशेष गरी प्रकाश 14:1-5 र भजन सङ्ग्रह 15 र 24 चाहिँ के गरिएको छ, तुलना गरिएको छ। अब त्यो पर्वतमा उभिनको निम्ति परमेश्वरको जनहरूमा चाहिँ कस्तो किसिमको क्वालिटी, कस्तो किसिमको चरित्र चाहिँ हुनुपर्छ भन्ने कुरा राजा दाउदले चाहिँ एकदमै गहिरो उहाँले आफ्नो वचन चाहिँ भजन सङ्ग्रह 15 चाहिँ के गर्नुभएको छ, राख्नुभएको छ। हामी हेर्नेछौँ भजन सङ्ग्रह 15 र 24 र प्रकाश 14:1-5 चाहिँ हामी तुलनात्मक रूपमा अध्ययन गर्नेछौँ, जुन चाहिँ सोमबारको पाठमा रहेको छ। आउनुहोस् हामी भजन सङ्ग्रह 15 हेर्नेछौँ। यहाँ राजा दाउदले यसरी भन्नुहुन्छ, हे परमप्रभु, तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउनेछ? तपाईँको पवित्र पर्वतमा को बस्न पाउनेछ? भनेको पर्वत र पवित्र स्थान के गरेको छ, यहाँ तुलना गरिएको छ।
हो
भनेको पर्वत भनेको के रहेछ, पवित्र स्थान रहेछ, हैन? यो यहीँ चाहिँ राजा दाउदले भन्नुभएको छ। अब दुईमा, त्यो मानिस जसको चाल निर्दोष छ र जसले ठिक ठिक काम गर्छ र हृदयबाट सत्य बोल्छ। अब हामीले माथि पढ्दै गयौँ भने तिनमा ती व्यक्तिहरू, कस्तो व्यक्तिहरू चाहिँ पर्वतमा खडा हुन सक्छ त?
हजुर
सियोन पर्वतमा, परमेश्वरको वासस्थानमा, परमेश्वरको अगाडि चाहिँ उभिनको निम्ति चाहिँ कस्तो चरित्र हुनुपर्छ भन्ने कुरा चाहिँ 3 देखि 3, 4, 5 हामीले हेऱ्यौँ भने हामीले स्पष्ट रूपमा हामीले बुझ्न सक्छौँ। जसले आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन, जसले आफ्नो छिमेकीको बिगार गर्दैन र आफ्नो साथीभाइको अपवाद फैलाउँदैन। यो चाहिँ ती व्यक्तिहरू के हो त?
चरित्र हो, गुण हो त्यो पर्वतमा उभिनको निम्ति। जसले भ्रष्ट मानिसलाई घृणा गर्दछ तर परमप्रभुको भय मान्नेहरूलाई आदर गर्दछ। जसले आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा बदल्दैन, जसले आफ्नो रुपैयाँ ब्याजमा लाउँदैन र निर्दोषको विरुद्धमा घुस लिँदैन, यस्ता काम गर्ने कहिले पनि डग्ने छैन। अब यहाँनिर चाहिँ यो पर्वतमा उभिन को सक्छ भनेर हैन उहाँले प्रश्न गर्नुभएको छ। त्यसपछि तल चाहिँ उहाँले के गर्नुभएको छ त, त्यस्ता व्यक्तिहरू उभिन सक्छ जोसँग यो चरित्र छ। अब हामीले प्रकाशको पुस्तकमा हेर्ने हो भने त्यहाँ 1,44,000 हैन परमेश्वरको जनहरू, जुन चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनमा हैन परमेश्वरको चरित्र यो सारा संसारमा, यो पापी संसारमा अन्तिम परमेश्वरको चरित्र प्रदर्शन गर्ने परमेश्वरका जनहरू हुन्। यो 1,44,000 जो चाहिँ जीवित मृत्यु नै नचाखी तिनीहरू स्वर्ग जाने परमेश्वरका जनहरू हुन्। अब तिनीहरूको चरित्र कस्तो हुन्छ भन्ने कुरा हामीले प्रकाश 14:4 हामी हेर्नेछौँ, म पढ्नेछु। तिनीहरू स्त्रीसँग लसपस भएका थिएनन्, हैन। यो भन्नाले स्त्रीले चर्च देखाउँछ, हैन। अब चर्चको कुनै पनि झुटो शिक्षामा उनीहरू के थिएन त, इन्भल्भमेन्ट थिएन, तिनीहरू कुनै पनि संलग्नता थिएन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब तिनीहरूले चाहिँ के गर्छ भने आफूलाई चोखो राखेका थिए, थुमा जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्नेहरू यिनीहरू नै हुन्। परमेश्वर र थुमाको निम्ति पहिलो फलको रूपमा मानिसहरूको बिचबाट यिनीहरू मोल तिरी छुटाइएका थिए। तिनीहरूको मुखमा कुनै झुट पाइएन, तिनीहरू निष्कोट छन्। अब राजा दाउदले भजनसंग्रह 15मा ती व्यक्तिहरू, पर्वतमा उभिने व्यक्तिहरूको चरित्र, तिनीहरूको क्वालिटी, तिनीहरूको गुण, हैन, र यो 1,44,000 चरित्र ठ्याक्कै मेल खान्छ। अब यो भनिरहँदाखेरि परमेश्वरको अगाडि निष्कलङ्क भएर उभिनु यो चाहिँ चान्चुने कुरा होइन, हैन। हामी अब यो भजन सङ्ग्रह 15:2 आधार मानेर त्यो मानिस जसको चाल निर्दोष छ र जसले ठिक ठिक काम गर्छ र हृदयबाट सत्य बोल्छ भन्ने पदलाई आधार मानेर आज धेरै मानिसहरूले आफूले आफूलाई के ठानिरहेको हुन्छ, म योग्यको छु भनेर ठानिरहेको हुन्छ।
हो।
ममा कुनै पनि त्यस्तो, म कुनै पनि दुई नम्बरी काम गर्दिनँ, म झुट बोल्दिनँ, म कुनै पनि साथीको अपवाद फैलाउँदिनँ, मैले राम्रै गरिरहेको छु, मैले ठिकै त गरिरहेको छु भन्ने मान्छेमा त्यो खालको भावना पैदा हुन सक्छ। तर वचनले के भन्छ भने हामी सबै पापी छौँ। अनि 1 यूहन्ना 1:8 हामीलाई के भन्छ भने यदि हामीसँग पाप छैन अथवा हामीले पाप गरेको छैनौँ भनेर हामी भन्छौँ भने हामीले आफूले आफूलाई के गरिरहेको हुन्छ, धोका दिइरहेको हुन्छौँ। अब त्यसो हो भने हामी अयोग्य भए तापनि को चाहिँ योग्यको छ त, के द्वारा चाहिँ हामी योग्यको बनाइन्छौँ भन्ने कुरा चाहिँ आज तपाईँ र हामीले चाहिँ ध्यान दिनुपर्दछ। हामी सबै अयोग्य भए तापनि तपाईँ र हामीलाई थुमाले यानि कि परमेश्वरको पुत्रले सियोन पर्वतमा उभिनको निम्ति हामीलाई सामर्थ्यवान बनाउनुहुन्छ, हामीलाई त्यो शक्ति प्रदान गर्नुहुन्छ ताकि हामी परमेश्वरको अगाडि खडा हुन सक्दछौँ। अब जुन चाहिँ अब तपाईँ र हामी अयोग्य भए पनि विश्वासद्वारा हामी के गर्न सक्छौँ त, परमेश्वरको सन्तान हुन सक्छौँ। जो मानिसले साँचो रूपमा पश्चाताप गर्छ, जो मानिसले परमेश्वरलाई हृदयदेखि विश्वास गर्छ, तिनीहरूलाई परमेश्वरले आफ्नो धार्मिकताको वस्त्रले के गर्नुहुन्छ, पहिरनुहुन्छ। हाम्रो पापलाई उहाँले के गर्नुहुन्छ, धोइदिनुहुन्छ। अनि हामी प्रेरित पावलसँगै हामी सबैजना यसरी भन्न सक्छौँ, यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा पुग्ने हामीलाई साहस मिल्दछ भनेर उहाँले हिब्रूको पुस्तकमा भन्नुभएको छ। येशूको रगतद्वारा हामीलाई चाहिँ त्यो सियोन पर्वतमा खडा हुनको निम्ति चाहिँ के हुन्छ, साहस मिल्दछ। उहाँको रगतले मात्र हामीलाई के गरेको छ त, योग्यको बनाएको छ। त्यही भएको कारणले गर्दा भजन सङ्ग्रह 15मा राजा दाउदले जुन परमेश्वरको जनहरूको जुन क्वालिटीको वर्णन गर्नुभएको छ, जुन गुणको वर्णन गर्नुभएको छ, प्रकाश 14 को 1 देखि 5 मा 1,44,000 पनि यिनै गुणहरू भएका मानिसहरू परमेश्वरको अगाडि चाहिँ उभिन सक्छ भन्ने कुरा चाहिँ सोमबारको पाठले हामीलाई सिकाउँदछ।
यानि कि हामीले चाहिँ अब येशू ख्रिस्टको रगतद्वारा अथवा थुमाको रगतद्वारा मात्र चाहिँ हामी त्यो सियोन पर्वत यानि कि पवित्र स्थानमा खडा हुन सक्ने रहेछौँ। र अब पवित्र स्थानमा मात्रै नभएर चाहिँ हामी चाहिँ के गर्ने त, येशू ख्रिस्टको रगतद्वारा नै दाबी गरेर हामी चाहिँ महापवित्र स्थानमा पनि प्रवेश गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
आमेन।
तर कति दुःखको कुरा छ कि आजको यो दिनमा चाहिँ कतिपय आजको समय र साथसाथै होइन अहिले हेर्छौँ भने संसारमा कतिपय मण्डलीहरू चाहिँ पवित्र स्थानमै मात्रै बसिराख्नु भएको छ। अझै पनि उहाँहरू चाहिँ महापवित्र स्थानमा जहाँ प्रवेश गर्नुभएको छैन। यानि कि मेरो मतलब कतिपय मण्डलीहरूले चाहिँ अब होइन ख्रिस्टको अनुग्रहले मात्रै ठिक छ होइन, ख्रिस्टको अनुग्रह, ख्रिस्टको रगत, ख्रिस्टको अनुग्रह मात्रै भनेर बस्नुभएको छ। तर अलि त्यो एउटा स्टेप जुन चाहिँ पवित्र स्थानमा जहाँनिर चाहिँ हो हामीले प्रार्थना गर्नुपर्छ अनि होइन धुपको वेदीमा जहाँ चाहिँ धुपको वेदीले देखाउँछ जुन पवित्र स्थानको कोठाभित्र भएको कार्यमै सीमित भएर बस्नुभएको छ कि कतिपय विश्वासीजनहरू प्रार्थना गरिराख्नुहुन्छ जसले धुपको वेदीलाई देखाउँछ, हो वचन पढ्नुहुन्छ जसले चाहिँ त्यहाँनिर भएको टेबलको रोटीलाई देखाउँछ, अनि होला सुसमाचारहरू पनि प्रचार गर्नुहुन्छ जसले चाहिँ होइन अनि ज्योति अब होइन संसारको ज्योति हुनुपर्छ भनेर त्यही तरिकाको काम पनि गरिराख्नु भएको हुन्छ जुन चाहिँ त्यो सामदानको बत्तीले देखाउँछ। तर उहाँहरू चाहिँ महापवित्र स्थानमा प्रवेश गरिराख्नु भएको छैन, जहाँ चाहिँ महापवित्र स्थान जहाँ चाहिँ करारको सन्दुक छ, जुन करारको सन्दुकमाथि कृपा आसन जुन चाहिँ परमेश्वरको उपस्थिति भएको ठाउँ र त्यो करारको सन्दुकभित्र भएको जुन 10 आज्ञा छ नि जुन त्यो कुरालाई चाहिँ बेवास्ता गरिराख्नु भएको छ। यानि कि प्रार्थना, परमेश्वरको वचन अनि साथै बाहिरतिर पनि अरूहरूलाई सुसमाचार प्रचार गर्ने कार्य त भइ नै रहेको छ, तर चाहिँ विशेष रूपमा अझै पनि परमेश्वरको उपस्थितिसम्म पुर्याउने हामीलाई जुन त्यो 10 आज्ञाको व्यवस्था छ जुन होइन त्यो आज्ञालाई चाहिँ एकदमै व्यवस्था गरिरहेको हामी देख्छौँ। यसकारण हामी चाहिँ मङ्गलबारको पाठमालाई चाहिँ हामीलाई यसैले पनि होला परमेश्वरले चाहिँ भन्नुहुन्छ कि अब त्यो व्यवस्थालाई चाहिँ त्यो शिलापाटीमा मात्र सीमित राख्ने होइन, तर त्यसलाई चाहिँ हाम्रो हृदयमा पनि राख्ने होइन। परमेश्वरले चाहिँ त्यो परमेश्वरको 10 आज्ञालाई चाहिँ हाम्रो हृदयमा पनि राख्नु भएको छ भनेर भनेको छ, जुन चाहिँ मङ्गलबारको शीर्षक पनि रहेको छ। र यसलाई पनि हामी अगाडि बढाउनेछौँ। त्योभन्दा अगाडि चाहिँ सरले केही भन्न खोज्दै हुनुहुन्थ्यो कि?
म अलिकति धेरै कुरा बहिनीले समेटिसक्नु भएको छ। अब यहाँनिर चाहिँ 4 के भन्नेको छ भने थुमा जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्नेहरू भनेर चाहिँ ती व्यक्तिहरू भनेको थुमा भनेको चाहिँ आजभन्दा 2000 वर्ष अगाडि उहाँ सबैको निम्ति बलिदान हुन आउनुभयो हो।
हो हो।
त्यसपछि उहाँ जसरी पुरानो करारमा पवित्र स्थानभित्र जनावरको बोका, भेडा, बाछाको रगत लिएर पुजारीहरू पवित्र स्थानमा प्रवेश गर्नुहुन्थ्यो भने येशू ख्रीष्ट कुनै पनि जनावरको रगत लिएर होइन, तर आफ्नै निष्कलङ्क आफ्नै रगत लिएर उहाँ के गर्नुभयो, स्वर्गीय पवित्र स्थानमा प्रवेश गर्नुभयो। जुन चाहिँ 18औं शताब्दीसम्म उहाँले सबैको निम्ति के गर्नुभयो, मध्यस्थकर्ता गर्नुभयो। त्यसपछि पवित्र स्थानदेखि महापवित्र स्थानमा उहाँ के गर्नुभयो त, प्रवेश गर्नुभयो।
प्रवेश गरिसक्नु भएको छ। हो
भनेपछि यी मानिसहरू 1,44,000 चाहिँ थुमा जता जता जानुभयो त्यतै त्यतै के गरेको छ, तिनीहरू गएका छन्।
हो, त्यतै त्यतै जानुपर्छ। हो हो
अब थुमालाई आज हामीले आँगनमा भेट्दैनौँ, थुमालाई आज हामी पवित्र स्थानभित्र भेट्दैनौँ, थुमालाई आज हामी महापवित्र स्थानभित्र भेट्छौँ।
हो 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 भेट्छौँ।
अब जसरी पुरानो करारमा पनि कोही पनि इजरायलीहरू भित्र प्रवेश गर्न पाउँथेन होइन, तिनीहरू विश्वासद्वारा मात्रै प्रवेश गर्न पाउँथ्यो।
हो हो एकदमै।
त्यो ठिक त्यसरी नै आज पनि हामी विश्वासद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्न सक्छौँ।
हो
अब त्यो भएको कारणले गर्दा आज कसैले होइन, मेरो साथीले मेरो घर इलाम हो, अब मेरो 10 वर्ष मेरो साथीसँग भेट भएको छैन, अनि मेरो साथीले ओ मेरो साथीको घर त इलाम हो, म इलाममा गएर भेट्छु किनकि उसको घर इलाममै हो भनेर ऊ अहिले इलाममा जान्छ भने मलाई भेट्दैन, किनभने म अहिले मकवानपुरको यो ठाउँमा के गरिरहेको छु, बसिरहेको छु। मलाई भेट्नको निम्ति मकवानपुर आउनुपर्छ ऊ, मेरो घर मेरो ठेगाना उसलाई थाहा भए पनि ऊ इलाम गएर मलाई भेट्दैन।
हो हो हो
ठिक त्यसरी नै आज पनि हामी येशूलाई पवित्र स्थानमा भेट्दैनौँ, हामी उहाँलाई महापवित्र स्थानमा भेट्दछौँ।
महापवित्र स्थानमा।
यदि तपाईँ र हामी येशूलाई भेट्न चाहन्छौँ भने जसरी प्रकाश 14 होइन जुन 1,44,000 थुमा जता जता जानुभयो तिनीहरू पनि त्यतै त्यतै गएको छ। हामी पनि आँगनमा जान्छौँ, पवित्र स्थानमा जान्छौँ, त्यसपछि महापवित्र स्थानमा जान्छौँ भने मात्रै हामी येशूलाई भेट्दछौँ।
पवित्र स्थानमा। यानि कि दर्शकवृन्द, यो चाहिँ एकदमै हामीले चाहिँ हैन यो कुरामा मनन गर्नुपर्ने जरुरी छ कि साँच्चै हामीले परमेश्वरलाई हृदयदेखि प्रेम गरिरहेका छौँ र हाम्रो उद्देश्य वा लक्ष्य चाहिँ त्यही नै हो कि परमेश्वरको राज्यमा हामी उहाँसँग एक हुनु हो भने हामी चाहिँ त्यो पवित्र स्थानमा मात्र सीमित नरहौँ है। यदि हामी पवित्र स्थानमा मात्र सीमित रहेर थुमा जता जता जानुहुन्छ, यानि कि ख्रिस्ट जहाँ जानुहुन्छ त्यहाँ जाँदैनौँ भने चाहिँ हामीले गरेको हरेक ती त्याग बलिदान भनौँ अथवा परमेश्वरको निम्ति गरेका असल कार्यहरू चाहिँ त्यो चाहिँ व्यर्थका हुने रहेछन् हैन। हाम्रो जीवनमा चाहिँ मुक्ति छ नि, जुन मुक्तिको योजना नै हाम्रो लागि चाहिँ एउटा एकदमै खतरामा पुग्ने रहेछ कि हामी चाहिँ मुक्तिको जुन योजना हाम्रो लागि बनाएको छ त्यो मुक्ति चाहिँ हामीले प्राप्त नगर्ने रहेछौँ। यदि हामीले साँचो रूपमा मुक्ति प्राप्त गर्ने र परमेश्वरसँग एक हुने हो भने थुमा जता जता हुनुहुन्छ हामीले पछ्याउनु पर्ने रहेछ। र अहिलेको अवस्थामा चाहिँ अब थुमा महापवित्र स्थानमा हुनुहुन्छ होइन, र यसकारण अब हामी पवित्र स्थानलाई छोडेर अब हामी चाहिँ महापवित्र स्थानमा जानुपर्ने रहेछ। यानि कि जुन चाहिँ महापवित्र स्थानमा जहाँ परमेश्वरको उपस्थिति छ, जहाँ चाहिँ कृपा आसन छ, कृपा होइन, अनि करारको सन्दुक, त्यहाँभित्र भएको शिलापाटीमा जुन दश आज्ञा छ त्यो कुराहरूलाई पनि चाहिँ हामीले पालन गर्नुपर्ने रहेछ। र अघि पनि मैले भनिसकेँ हामी मङ्गलबारको पाठमा जानेछौँ होइन, जहाँनिर चाहिँ शीर्षक दिएको छ हाम्रो हृदयमा परमेश्वरको व्यवस्था वा दश आज्ञा। र राजकुमार सर भनिदिनुहोस् न, हामीलाई किन परमेश्वरले चाहिँ अब यो दश आज्ञा छ त्यसलाई चाहिँ हृदयमा राखिदिनेछु किन भन्नुभयो, यसको मतलब के हो?
कस्तो राम्रो प्रश्न छ है, 10 आज्ञालाई हृदयमा राख्ने कुरा। उहाँले प्रस्थानको पुस्तक 20 अध्यायमा हामीलाई 10 आज्ञाहरू दिनुभएको छ। त्यहाँ भन्नुभएको छ, सबै कुरा विस्तृत रूपमा बताउनु भएको छ। त्यो आज्ञाहरू चाहिँ यति महत्त्वपूर्ण छ कि मानौ त्यो 10वटा आज्ञाबाट एउटा आज्ञा निक्लियो भने पनि त्यो 10 आज्ञा हुँदैन, त्यो 9वटा मात्रै आज्ञा हुन्छ, त्यो पुरा हुँदैन कि। त्यसैले उहाँले हाम्रो हृदयमा चाहिँ 10 आज्ञा हाल्नुको कारण, 10 आज्ञामा अब तपाईँ हामीलाई थाहा नै छ, प्रस्थान 20 अध्यायको 3 देखि 17 सम्म पढ्छौँ भने सबै कुराहरू त्यहाँ उल्लेख गरेको छ, खुलाएको छ, होइन? र उहाँले त्यो 10 आज्ञा हालिदिनुको कारण चाहिँ किन, 10 आज्ञा राख्नुको हृदयमा लेख्नुको कारण चाहिँ किन भन्दा, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञा पालना गर्छौ भनेर चाहिँ यूहन्नाको पुस्तक 14 अध्यायको 15 पदमा प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ स्वयं आफ्नै मुखले, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञा पालना गर्छौ भन्नुहुन्छ। अब त्यो आज्ञा चाहिँ के के हो त भन्दाखेरि सबै 10 आज्ञा यदि हामीले 10 आज्ञा पालना गर्छौँ भने नि, हेर्नुहोस् है, 10 आज्ञामा लेखेको कुराहरू, त्यहाँ लेखेको कुराहरू हामीले पालना गर्छौँ भने परमेश्वरको जस्तै चरित्र हाम्रो जीवनबाट देखिन्छ। हामीले परमेश्वरको चरित्रलाई हाम्रो जीवनबाट देखाउन सक्छौँ। हेर्नुहोस् है, अब किनभने इजिकियलको पुस्तक 36 अध्यायको 26 र 27 पदमा यसलाई म अध्ययन गर्नेछु। हेर्नुहोस् है त, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। ढुङ्गाको हृदय भनेको चाहिँ कठोर के, सहन नसक्ने, स्वीकार गर्न नसक्ने, पत्यार नगर्ने, त्यो हृदयलाई म निकाल्नेछु। ढुङ्गाको हृदय भन्न साथ हामीले कस्तो कठोर हृदय भयो, एउटा मान्छे त्यहाँ ढलिरहेको छ होइन, रगत बगिरहेको छ, तर पनि त्यहाँ एउटा मान्छेले हेर्छ, ए के मतलब भनेर हिँड्छ भने त्यो चाहिँ ढुङ्गाको जस्तो हृदय कि। तर मासुको हृदय हो भने त ओहो त्यसलाई चोट लागेछ, दुख्यो। अब बाइबलले हामीलाई सिकाउँछ छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु भनेर, होइन? मासुको हृदय छ भने त्यो आज्ञा हाम्रो हृदय मनमा बस्यो भने चाहिँ हामीले त्यसरी प्रेम गर्न सिक्छौँ कि सक्छौँ। अनि अर्को ठाउँमा गएर हामीले हेर्छौँ भने, हेर्नुहोस् है, हेर्छौँ भने ताकि हामी स्वतन्त्र र आनन्दित जीवन जिउनको निम्ति चाहिँ परमेश्वरले हामीलाई त्यो आज्ञाहरू दिनुहुन्छ। अब त्यो आज्ञाहरू चाहिँ के हो भन्दा, तिमीले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर, त्यो आज्ञामा पर्छ। अनि अर्को आज्ञामा गएर हामी हेर्छौँ भने पहिलो आज्ञा भनेको जुन परमेश्वरसँग चारवटा आज्ञा चाहिँ, 10 आज्ञामा चारवटा आज्ञा चाहिँ परमेश्वर र मानिसको बिचमा छ। अनि अर्को रहेको छवटा आज्ञा चाहिँ मानिस मानिसको बिचमा छ के, त्यो पालना गर्नुपर्ने आज्ञा छ। त्यो आज्ञाभित्रमा के के पर्छ भन्दा पहिलो चारवटा आज्ञाले चाहिँ यसरी जनाएको छ, म बाहेक अरू ईश्वरहरू चाहिँ नपुज्नु, किनभने सत्य ईश्वर चिन्नुपर्छ नि त हामीले।
हजुर।
अनि दोस्रोमा आएर हेर्छौँ भने त्यसलाई दण्डवत नगर्नु, होइन, सम्पूर्ण कुराहरू त्यहाँनिर समेटेर आयो। अनि परमप्रभुको नाउँ व्यर्थैमा नलिनु, यी सबै कुराहरू जोडेर आयो। अनि चौथोमा आउँछ के आज्ञा भन्दा सबातको कुरा आउँछ के। आज अधिकांश मानिसहरूले सबातको कुरा तपाईँले हेर्नुहुन्छ भने सबातको महत्त्वलाई बुझेको छैन, सबात के हो थाहा छैन। अनि सबात दिन चाहिँ पालना गर्नुपर्छ भनी याद राख्नु भनेर भनेको छ। त्यो गहिरो रूपमा फेरि याद राख्नु, याद राख्नु, याद राख्नु। कुनै पनि कुरा किन धेरैचोटि हामीले चाहिँ भन्छौँ भन्दाखेरि नि त्यो बिर्सिन्छ भनेर हो नि त। त्यहाँ यस्तो ठाउँमा चाहिँ मैले यस्तो सामान राखेको छ, हराउला है, हराउला है, हराउला है भन्नुको अर्थ चाहिँ के हो त? त्यो चाहिँ महत्त्वपूर्ण कुरो छ। त्यस कारणले गर्दा अब अर्को दोस्रो आज्ञामा आएर हामीले हेर्छौँ भने के छ भने आफ्नो आमा बुवालाई आदर गर्ने कुरा छ त्यहाँ, छिमेकीलाई प्रेम गर्ने कुरा छ त्यहाँ, विभिन्न कुराहरू चाहिँ त्यहाँ समेटेर भनिएको छ कि त्यो आज्ञाहरू चाहिँ हाम्रो मनमा हालिदिनु भएको छ। अब अर्को कुरो चाहिँ पुरानो करार अनुसारले हेर्छौँ भने ती सबै 10 आज्ञा नयाँ करारमा आएर दुईटा आज्ञामा टुङ्ग्याउनु भयो। अब दुईटा आज्ञा भनेर त्यो दुईटा आज्ञा पर्दैन। अब के छ, एउटा धनी युवकले परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई चाहिँ त्यहाँ प्रश्न गरिरहेको छ, हो, प्रश्न गरिरहेको छ, हे असल गुरु, मैले अनन्त जीवन प्राप्त गर्नलाई के गर्नुपर्छ? उहाँले सरल रूपमा भन्नुहुन्छ, आज्ञाहरू पालना गर भन्नुहुन्छ कि। अनि कुन आज्ञा भनेर सोध्छ, अझ धर्मी ठहर्याउने हिसाबले। अनि यस्तै उहाँले चाहिँ भन्नुहुन्छ, कुन चाहिँ आज्ञा भनेर सोध्ने क्रममा चाहिँ उहाँले भन्नुहुन्छ नि त, तिमीले आफ्नो परमेश्वरलाई चाहिँ आफैलाई जस्तो प्रेम गर। पहिलो आज्ञा। अब यो यसमा चारवटा आज्ञा समेटिन्छ कि आफ्नो परमेश्वरलाई आफ्नो हृदयबाट चाहिँ मनबाट तिमीले चाहिँ प्रेम गर भनेपछि चारवटा आज्ञा छ। अनि दोस्रो पनि यस्तै छ भनेर भन्नुहुन्छ। दोस्रो के त भन्दा तिमीले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर। त्यो चारवटा आज्ञा चाहिँ फेरि छवटै आज्ञा चाहिँ त्यसमा आउँछ। आमा बुवालाई प्रेम गर्ने कुरा नि आयो, चोरी नगर्ने कुरा पनि आयो, झुटो गवाही नदिने कुरा, व्यभिचार नगर्ने कुरा, सबै कुराहरू त्यहाँ आयो।
यानि कि परमेश्वरले चाहिँ अब जुन त्यो 10 आज्ञाको व्यवस्था चाहिँ अब पहिले पहिले शिलापाटीमा लेखेर दिनुभएको थियो भने अब चाहिँ हामीलाई त्यो हाम्रो हृदयमा राखिदिनेछु। मतलब चाहिँ जब त्यो 10 आज्ञाको होइन, 10 आज्ञा हाम्रो हृदयमा उहाँले राखिदिनुहुन्छ, तब त्यसले जब जब पनि हामी परमेश्वरको विरुद्धमा कुनै कार्य गर्न जान्छौँ भने त्यो 10 आज्ञाले हामीलाई झस्काउँछ होइन। त्यसले चाहिँ हामीलाई यो हुँदैन है, यो परमेश्वरको नजरमा चाहिँ यो चाहिँ पाप हो अथवा यो चाहिँ 10 आज्ञाको विरुद्ध हो, यो गर्नु हुँदैन भनेर पनि याद दिलाउने रहेछ। र यति
भजनसंग्रहको लेखकले यसरी लेख्नुहुन्छ, दाउदले यसरी भन्नुहुन्छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको आज्ञा चाहिँ मेरो हृदयमा राखेको छु।
नगरौँ भनेर हृदयमा राखेको छु। हो
हो, त्यो हृदयमा राख्नु चाहिँ के हो भने त्यो आज्ञा नै हो।
हो,
त्यो परमेश्वरको वचन हृदयमा राखेको छ नि, त्यो आज्ञा हो के, त्यो
ताकि चाहिँ कुनै पाप नगरौँ होइन, त्यो सुरक्षा हाम्रो निम्ति चाहिँ पापमा नपरौँ अथवा परीक्षामा नपरौँ भनेर एउटा त्यो सुरक्षाको लागि रहेछ।
नगरौँ भनेर हो। 10 आज्ञा भनेको परमेश्वरको कानुन हो है।
हजुर।
जस्तै म पनि केही बोल्न मन लाग्यो थोरै, धेरै कुरा तपाईँहरूले भनिसक्नु भएको छ। धेरै इसाई मण्डलीहरूमा परमेश्वरको व्यवस्था अब पालन गर्नु पर्दैन भन्ने कुरा पनि हामीले सुनेका छौँ होइन, जुन चाहिँ येशूले क्रुसमा सबै कुरा गरिसक्नुभयो भनेर पनि भन्दछ। अनि पुरानो करारमा चाहिँ 10 आज्ञा चाहिँ दुईटा शिलापाटीमा लेखेर परमेश्वरले दिनुभयो। तर अघि उहाँले ल्याइसक्नुभयो कि नयाँ करारमा आइसकेपछि व्यवस्था परिवर्तन भयो, अब पालन गर्नु पर्दैन भनिरहेका धेरै परमेश्वरका छोराछोरी हुनुहुन्छ, उहाँहरूले त्यही बुझिराख्नु भएको होला। तर व्यवस्था कहिले पनि परिवर्तन भएन, तर व्यवस्था लेखिने ठाउँ चाहिँ परिवर्तन भयो। जसरी शिलापाटीमा लेखियो भने अब चाहिँ व्यवस्था कहाँ लेखियो? नयाँ करारको प्रतिज्ञा चाहिँ के हो? म मेरो व्यवस्था तिनीहरूको हृदय र मस्तिष्कमा लेखिदिनेछु, होइन?
हृदयमा।
दुई ठाउँ नै, जसरी दुईटा शिलापाटीमा 10 आज्ञा लेखियो होइन, एउटामा 4वटा अर्कोमा 6वटा।
एउटा परमेश्वरसँग सम्बन्धित थियो, अर्को छिमेकीहरूसँग सम्बन्धित थियो। र दुवै ठाउँमा परमेश्वरले नयाँ करारमा चाहिँ के त उहाँको व्यवस्था लेख्ने चाहिँ के उहाँको व्यवस्था लेख्ने प्रतिज्ञा गर्नुभएको छ, त्यो चाहिँ हाम्रो हृदय र मस्तिष्कमा हो। त्यही भएको कारणले गर्दा हिब्रूको पुस्तकमा पनि मङ्गलबारको पाठमा त्यो दिएको छ। त्यो भनेको चाहिँ व्यवस्था चाहिँ परमेश्वरको चरित्र हो, उहाँको प्रतिलिपि हो, होइन?
यति भन्दै सरले भन्दै गर्नुहुँदाखेरि चाहिँ फेरि पनि यो क्वेसन मलाई राजकुमार सरलाई गर्न मन लाग्यो कि अब परमेश्वरको जुन त्यो 10 आज्ञाको व्यवस्था त हामीले मान्नुपर्छ र साथसाथै यहाँनिर चाहिँ हाम्रो होइन निधारमा चाहिँ जो जतिले परमेश्वरका जनहरू जो जति हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँहरूको निधारमा चाहिँ पिताको नाउँ अथवा थुमाको नाउँ लेखिएको हुनुपर्छ भनेको छैन। यसको विषयमा चाहिँ राजकुमार सरले नै केही बताइदिनु न।
पिताको नाउँ लेखेको हुनुपर्छ भनेर भनेको छ। त्यो चाहिँ
अथवा अघि पनि सरले भन्नुभयो कि 1,44,000हरूमा पनि त्यो गुण हुनेछ कि उनीहरूको निधारमा चाहिँ पिताको नाउँ अथवा थुमाको नाउँ चाहिँ लेखिएको हुनेछ भनेर, त्यसको अर्थ के हो?
परमेश्वरको नाउँ निधारमा लेखिनु भनेको चाहिँ के हो भने परमेश्वरको नाउँले उहाँको चरित्रलाई देखाउँछ। र त्यो हामीले प्रस्थानको पुस्तक 34 अध्यायको 7 पदमा परमेश्वरले आफ्नो नाउँ घोषणा गर्दै भन्नुहुन्छ कि उहाँ कति दयालु, कृपालु, होइन, सहनशील, सम्पूर्ण कुराहरू चाहिँ त्यहाँ दर्शाउनु भएको छ। यो कुरा चाहिँ हामीले जान्न जरुरी छ। र हितोपदेशको पुस्तक 22 अध्यायको 1 पदमा हामीले हेर्छौँ भने धेरै धन सम्पत्ति भन्दा राम्रो चाहिँ नाम, असल नाम चाहिँ राम्रो उत्तम हो भनेर चाहिँ भनेको छ है। त्यस कारणले गर्दा त्यो असल नाउँ चाहिँ परमेश्वरको नाउँ चाहिँ के हो त भन्दाखेरि उहाँको चरित्र हो। उहाँको नाउँलाई चाहिँ नाउँ लेख्नु भनेको चाहिँ हाम्रो मानिसको निधारमा त्यो नाउँ लेख्नु भनेको चाहिँ उहाँको चरित्र धारणा गर्नु हो। यही कुरालाई चाहिँ भन्न चाहन्छु।
अब अघि नै भन्नुभयो होइन, यो
हो
चरित्र
1,44,000को जुन निधारमा नाउँ लेखिएको छ, यो हामीले कहिले पनि वास्तविक रूपमा बुझ्नु हुँदैन होइन।
हो हो
त्यहाँ नाउँ लेख्ने भन्नाले यो चाहिँ एउटा साङ्केतिक रूपमा भनिएको हो।
हो, एकदमै हो,
तर बाइबलमा नाउँ भन्ने बित्तिकै के हुन्छ त, चरित्रलाई हामीले बुझ्नुपर्ने हुन्छ।
चरित्र हो
जुन चाहिँ हामी प्रस्थान 33:18-23 पढ्यो भने हामीले थाहा पाउँछौँ होइन।
हो, एकदमै।
जतिखेर मोसाले तपाईँको होइन महिमा हामीलाई देखाउनुहोस्, मलाई देखाउनुहोस् भनेर जतिखेर मोसाले भन्नुभयो, त्यतिखेर उहाँले के भन्नुभयो भने, म अलिकति पढ्न चाहन्छु प्रस्थान 33:18, 19, 20 तिनले भने, अब मलाई तपाईँको महिमा देखाउनुहोस्। उहाँले भन्नुभयो, म तेरै सामुन्ने मेरो सारा श्रेष्ठता देखाउनेछु र तेरै सामुन्ने परमप्रभु नाउँको घोषणा गर्नेछु। जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नेछु, जसलाई म कृपा देखाउन चाहन्छु त्यसैलाई म कृपा देखाउनेछु होइन। अब 34मा हामीले हेऱ्यौँ भने अब जब परमेश्वर महिमामा के गर्नुभयो त, ओर्लनु भयो होइन। अनि परमप्रभु बादलमा ओर्लनु भयो र तिनीसँग त्यहाँ खडा भएर उहाँले आफ्नो नाउँ परमप्रभु घोषणा गर्नुभयो। अनि उहाँले के गर्नुभयो, त्यहाँ यसरी लेखिएको छ, त्यसपछि परमप्रभु तिनको सामुन्नेबाट गएर यसो भनी घोषणा गर्नुभयो, परमप्रभु परमप्रभु टिठ्याउनुमा भरिपूर्ण र दयालु परमेश्वर, जो क्रोध गर्नमा ढिलो र प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। अब यहाँ नाउँ घोषणा गरिराख्दा उहाँले के गर्नुभयो, आफ्नो चरित्र चाहिँ के गर्नुभयो त, घोषणा गर्नुभयो। भनेको नाउँले चाहिँ परमेश्वरको चरित्र, उहाँको मिजाज, अब त्यो चाहिँ परमेश्वरको जनको व्यवहारमा, स्वभावमा परिवर्तन हुनु पर्यो भन्ने यो चाहिँ यो त्यसले चाहिँ यो कुराले चाहिँ के गरेछ, देखाइरहेको हुन्छ।
यानि कि हो मतलब यानि कि अब परमेश्वरको नाउँ हैन अथवा पिताको नाउँ अथवा थुमाको नाउँ निधारमा लेखिनु मतलब परमेश्वरको जस्तै चरित्र, मिजाज, स्वभाव सबै कुरामा चाहिँ हामी परमेश्वर जस्तो हुनु पर्यो।
चरित्र, मिजाज, स्वभाव चाहिँ हो।
जस्तो उहाँ प्रेमिलो, धैर्यवान हैन हुनुहुन्छ, उहाँनिर चाहिँ सहनशील हुनुहुन्छ, ती सबै कुराहरू चाहिँ हामीमा हुनु पर्यो।
आमेन। रिसाउनेमा ढिलो होइन।
हो, भनेपछि जे होस्, अब यदि हामी त्यो 1,44,000 यानि कि जीवितै स्वर्गमा लगिने धर्मीजनमा गनिन चाहन्छौँ भने हामीमा यो स्वभाव हुनु पर्यो। परमेश्वरको नाउँ अथवा थुमाको नाउँ हाम्रो निधारमा लेखिएको हुनु पर्यो, यानि कि हाम्रो चरित्र उहाँको जस्तो हुनु पर्यो। र यति भन्दै अब चाहिँ हामी ढिला नगरी बुधबारको पाठमा जानेछौँ, जहाँनिर चाहिँ भजन सङ्ग्रह 5 भनेर शीर्षक दिएको छ। र यो अध्यायमा चाहिँ विशेष गरेर भजन सङ्ग्रह 5 र लगायत हामीलाई चाहिँ प्रकाशको 14 हैन, हामीले अगाडि पनि हेऱ्यौँ कि भजन सङ्ग्रहको पुस्तकले चाहिँ प्रकाश 14लाई बुझ्नलाई अझै मद्दत गर्छ भनेको छ। अब चाहिँ हामी भजन सङ्ग्रह 5 र प्रकाश 14को 1 देखि 12लाई तुलना गर्नेछौँ। त्यहाँनिर के कस्तो भिन्नता अथवा के कस्तो समानता छ त, यसको विषयमा हाम्रो एल्डर सञ्जीव सरले भनिदिनुहोस् न।
हुन्छ, मैले अघि प्रकाश 14लाई भजन सङ्ग्रह 15सँग तुलना गरेँ भने अहिले फेरि मैले प्रकाश 14लाई भजन सङ्ग्रह 5सँग तुलना गरिरहेको छु, जुन चाहिँ दाउदले नै यहाँनिर लेख्नु भएको छ।
भजन सङ्ग्रह 5।
र उहाँले भजन सङ्ग्रह 5मा चाहिँ मुक्ति पाएकाहरू र मुक्ति नपाउनेहरू बिचको तुलनात्मक उहाँले तुलनात्मक रूपमा चाहिँ के गर्नुभएको छ भने तुलना गर्नुभएको छ। अब हामी भजन सङ्ग्रह 5:4 हामी हेर्नेछौँ, जहाँ यसरी लेखेको छ, तपाईँ दुष्टतामा प्रसन्न हुने परमेश्वर हुनुहुन्न, खराबी तपाईँमा बास गर्न सक्दैन। अब उहाँ यहाँनिर भजन सङ्ग्रहको लेखकले के भनिराख्नु भएको छ भने होइन, उहाँ दुष्टतामा कहिले पनि प्रसन्न हुनुहुन्न, उहाँ खराबीमा पनि बास गर्नुहुन्न। अब त्यसै गरी हामी 7मा, विशेष गरी हामी 7लाई आज हेर्नेछौँ र यहाँ 7को बारेमा धेरै चर्चा गरिएको छ। अब 7मा चाहिँ के भनेको छ भने, तर म चाहिँ तपाईँको अपार कृपाको कारणद्वारा तपाईँको भवनभित्र पस्नेछु। भवनभित्र को पस्छ? मुक्ति पाएकाहरू पस्छन्, परमेश्वरको नजिक गएका मानिसहरू पस्छन्। अनि त्यहाँनिर के भनेको छ भने, भक्ति साथ तपाईँको पवित्र मन्दिरतिर फर्की दण्डवत गर्नेछु। अब यहाँ दण्डवतको कुरा गरिएको छ, अथवा दण्डवत गर्नु भनेको के हो? आराधना गर्नु हो। अब प्रकाश 14मा हामीले अघि 1 देखि 5सम्मको कुरा हामीले अघि चर्चा गरिसकेका छौँ। अब विशेष गरी म 6 र 7को आज यहाँनिर म कुरा गर्न चाहन्छु, किनभने पहिलो स्वर्गदूतको सन्देशको आह्वान के छ? आराधना गर्नको निम्ति सबै परमेश्वरको जनहरूलाई के गरे, पहिलो स्वर्गदूतले के गरिराख्नु भएको छ?
हो।
आह्वान गरिराख्नु भएको छ। जसरी भजन सङ्ग्रह 5:7मा म दण्डवत गर्छु, अथवा दण्डवत गर्नु भनेको के हो त? आराधना गर्नु हो। अब प्रकाश 13मा पनि आराधना 5 चोटि दोहोऱ्याइएको छ होइन। प्रकाश 13 होइन, त्यो शक्तिले चाहिँ गलत तरिकाले चाहिँ आराधना गर्न लाउँछ, जुन चाहिँ सन्डे होइन, सन्डे र सातौँ दिन साबातको बिचमा चाहिँ अन्तिममा ठुलो भिन्नता आउनेछ। परमेश्वरले चाहिँ सबै मानिसलाई चाहिँ कसरी चाहिँ आराधना गर्न बोलाउनु भएको छ भन्ने कुरा हामी प्रकाश 14:7मा यसरी पढ्न सक्छौँ।
हो।
तिनले चर्को स्वरमा भने, परमेश्वरसँग डराओ र उहाँलाई महिमा देऊ, किनकि उहाँको इन्साफको घडी आएको छ। स्वर्ग, पृथ्वी, समुद्र र पानीको मूलहरू बनाउनेलाई दण्डवत गर। यो भनेको चाहिँ सबै मानिसहरूलाई अथवा सारा सृष्टिको सृष्टिकर्तालाई दण्डवत गर्नको निम्ति, आराधना गर्नको निम्ति चाहिँ के गरिराख्नु भएको छ? बोलाइराख्नु भएको छ। र विशेष मुद्दा यो महान विवाद के को विषयमा हो? आराधनाको विषयमा हो।
हो।
आराधनाबाट नै कसलाई आराधना गर्ने, किन आराधना गर्ने भन्ने कुरा नै विशेष गरी यो विवाद के अरे महान यो जुन विवाद छ, जुन स्वर्गबाट सुरु भएको छ। लुसिफरले के भन्यो? मलाई पनि मान्नुपर्छ होइन, उसले त्यो माग राखेको थियो र उसले आज सातौँ दिन जुन परमेश्वरले आह्वान गर्नुभएको दिनमा परमेश्वरको जनहरूलाई आराधना गर्नको निम्ति परमेश्वरको निमन्त्रणा छ। र यो आज्ञालाई भनेको चौथो आज्ञालाई शैतानले सबैभन्दा बढी के गर्छ? घृणा गर्छ, किनभने त्यो दिन आराधना गर्न परमेश्वरले बोलाइराख्नु भएको छ। त्यो भएको कारणले गर्दा भजन सङ्ग्रह 5:7मा जसरी मुक्ति पाएकाहरूले, जसरी दाउदले म परमेश्वरको पवित्र स्थानमा गएर म दण्डवत गर्छु भनेर भन्नुभएको छ, ठिक त्यसरी नै पहिलो स्वर्गदूतको सन्देशले पनि परमेश्वरको जनहरूलाई दण्डवत गर्न के गरिराख्नु भएको छ? निमन्त्रणा गरिराख्नु भएको छ। त्यही भएको कारणले गर्दा यो दुईटा भजन सङ्ग्रह 5 र प्रकाश होइन 14:6-7लाई हामीले हेऱ्यौँ भने धेरै कुरा समानान्तर हामी पाउँछौँ। त्यही भएको कारणले गर्दा भजन सङ्ग्रहको पुस्तकले प्रकाशको पुस्तकलाई बुझ्नको निम्ति धेरै ठुलो सहयोग पाएको पनि सहयोग दिन्छ भन्ने कुरा पनि हामीले यो बुधबारको सोमबारको पाठहरू पढ्यो भने हामीलाई थाहा लाग्दछ।
र धन्यवाद छ सरलाई। र अब यो हामी चाहिँ हामीसँग समयको चाहिँ एकदमै अभाव भएको कारण चाहिँ हामी बिहिबारको पाठमा फेरि गइहाल्नेछौँ, जहाँनिर चाहिँ शीर्षक दिएको छ अपराधी वा पापमा रमाउनेहरूलाई तपाईँको मार्ग सिकाउनुहोस् भनेर। अब यहाँनिर त्यो भएन, यो टपिकले नै पनि हामीलाई त्यो बुझ्नलाई अलिकति मद्दत मिलेको छ र पनि हामी यसलाई चाहिँ विस्तृत रूपमा हेर्नेछौँ। र विशेष गरेर हामी हेर्छौँ भने यहाँनिर जब दाउद पापमा पर्नुभयो अनि पछि उहाँले चाहिँ पश्चाताप गर्नुभयो होइन, अनि त्यसपछि परमेश्वरले जब दाउदको पाप क्षमा गर्नुभयो त्यसपछि चाहिँ दाउदले परमेश्वरसँग केही प्रतिज्ञा गरेका छन्, जुन चाहिँ भजन सङ्ग्रह 51को 7-15 हेर्छौँ भने त्यहाँनिर उहाँले के प्रतिज्ञा गर्नुभयो त? अब पाप क्षमा जब परमेश्वरले गर्नुभयो तब चाहिँ अब म के गर्छु भनेर भन्नुभयो। यसको विषयमा थोरै हाम्रो सर राजकुमारले भनिदिनुहोस् न।
हुन्छ। यहाँ अपराधी वा पापमा रमाउनेहरूलाई तपाईँको मार्ग सिकाउनुहोस् भन्ने छ होइन, शीर्षकमा यस्तो छ। अब यहाँ के छ भने भजन सङ्ग्रह 51 अध्यायको 13 पदलाई हामीले हेर्छौँ भने त्यो मार्ग सिकाउनको निम्ति, मार्ग देखाउनको निम्ति त पहिला आफूले देखेको हुनु पर्यो। अनि यहाँ यसरी लेख्नुहुन्छ भजन लेखकले 51को 13मा, तब अपराधीहरूलाई म तपाईँको मार्गको शिक्षा दिनेछु र पापीहरूलाई तपाईँतर्फ फर्कनेछन् रे। अब त्यो चाहिँ पहिला उहाँले अनुभव गर्नुभयो कि म कति पापी छु भन्ने कुराहरू सबै कुरो हिंसपले मलाई शुद्ध पार्नुहोस् होइन, सबै कुराहरू चाहिँ उहाँले स्वीकार गर्नुभएको थियो नि त। अनि परमेश्वर चाहिँ चूर्ण हृदय भएकाहरूको नजिक हुनुहुन्छ।
हो, एकदमै।
हरेक कुराहरू चाहिँ उहाँले त्यो थाहा पाउनुभयो के गर्दाखेरि परमेश्वर नजिक हुनुहुन्छ त हाम्रो भनेपछि। अब अनि उहाँले भन्नुभएको कुरो चाहिँ त्यही थियो 51को 13मा। अब यशायाको पुस्तक 6 अध्यायको 8 पदमा हामीले हेर्छौँ भने, तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रा निम्ति को जाने? अनि मैले भने म हाजिर छु, मलाई पठाउनुहोस्। त्यो किन भनेको थियो? त्यो बाटो देखाउनको निम्ति भनेको थियो कि। अब पाप क्षमा भएको थियो, पहिला आफ्नो पाप क्षमा भएको थियो, त्यो अनुभूति गर्नुभएको थियो उहाँले, अनुभव गर्नुभएको थियो, हो मेरो पाप क्षमा भएको छ, अब म जानको निम्ति तयार छु भनेर।
हो।
त्यस कारणले गर्दा त्यो सिकाउनको निम्ति हेर्नुहोस् है, त्यो सिकाउनको निम्ति पहिलो कुरो चाहिँ आफ्नो पाप क्षमा भएको अनुभूति हुनु पर्यो।
हजुर।
अनि मलाई तिनीहरूलाई सिकाउन दिनुहोस् भनेर भनेको छ नि त।
हुनु पर्यो।
अब अर्को ठाउँमा गएर हामी हेर्छौँ भने भजन सङ्ग्रहकै पुस्तकमा, आओ हे बालक हो, म तिमीहरूलाई परमप्रभुको भय मान्न सिकाउनेछु होइन, र तपाईँको मार्ग सिकाउनुहोस्। हरेकचोटि चाहिँ परमेश्वरको मार्ग हामीले देखाउनु पर्यो, सिकाउनु पर्यो, त्यसमा चाहिँ अगुवाई हुनु पर्यो
हो।
होइन। अब परमेश्वरको बाटो चाहिँ के छ त, परमेश्वर कहाँ जाने बाटो के हो भन्दाखेरि अब सबै कुरो फेरि आउँछ, ठोकिन आउँछ त येशूसँगै ठोकिन आउँछ। यूहन्ना 14:6 उहाँले भन्नुहुन्छ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन
हजुर।
होइन। त्यस कारणले गर्दाखेरि हामीले यो कुरा चाहिँ बुझ्नुपर्छ, किनभने परमेश्वरले नै हामीलाई त्यो कुरा आफूले पहिला अनुभव गर्नु पर्यो, त्यो आफूले चाख्नु पर्यो कि, अनि मात्रै हामीले अरूलाई गर्न सक्छौँ।
हो।
र रोमीको पुस्तक 1 अध्यायको 16 पदमा, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका निम्ति, प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरका शक्ति हो, पहिलो यहूदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि।
र साँच्चै यसै गरेर हामीलाई चाहिँ अब सरले भन्नुभयो चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त, सर्वप्रथम चाहिँ हामीले आफूले अनुभव गरेको हुनु पर्यो होइन। जुन त्यो पापसँगको सङ्घर्षमा आफूले विजय हासिल गरेको अनुभव गरेपछि पो त बल्ल हामी अरूहरूलाई डोर्याउन सक्छौँ। अब आफै त्यही दलदलमा डुबिरहेको छौँ, आफू निस्किन सकेको छैन भने अरूलाई कसरी हामीले उठाउँछौँ होइन, त्यो कुरा पनि। र यहाँबाट हामीले बुझ्न सक्यौँ कि साँच्चै हामी जो जतिले चाहिँ अब ख्रिस्टमा हामीले शान्ति पाएका छौँ, हामीले आनन्द पाएका छौँ, त्यो मुक्ति पाएका छौँ भने त्यसलाई चाहिँ हामीले आफ्नै आफूमा मात्रै सीमित राख्दैनौँ रहेछौँ। त्यसलाई चाहिँ हामी एकदमै आतुरीका साथ अरूहरूलाई पनि बताउने रहेछौँ होइन। त्यसलाई चाहिँ आफ्नै हृदयमा बन्द गरेर मात्रै राख्दैन रहेछौँ। र साँच्चै यदि हामीले येशूको धार्मिकताको वस्त्र अथवा उहाँको जस्तो चरित्र हामीले धारण गरेका छौँ भने हामीले चाहिँ के गर्दो रहेछौँ त, हामीले पनि परमेश्वरको सहायताद्वारा चाहिँ अरूहरूलाई पनि साँच्चै अरूहरूले पनि चाहिँ तपाईँहरूले पनि पवित्र जुन परमेश्वरको धार्मिकताको वस्त्र पहिरिनुपर्छ, उहाँको जस्तो चरित्र हुनुपर्छ, तपाईँहरू पनि मुक्तिको मार्गमा चाहिँ आउनु पर्दो रहेछ भन्ने कुराहरू पनि सुनाउँदो रहेछौँ। र यति भन्दै चाहिँ अब यहाँनिर चाहिँ अलिकति प्रकाश 14को कुरालाई पनि अलिकति थोरै जोडिएको छ, विशेष गरेर प्रकाश 14को 6, 7, 8 र 9लाई यो चाहिँ किन त अब यो आजको जुन हाम्रो शीर्षक रहेको छ जहाँनिर चाहिँ अपराधी वा पापमा रमाउनेहरूलाई तपाईँले सिकाउनुहोस् भनेको छ, यो चाहिँ कसरी चाहिँ प्रकाश 14सँग चाहिँ त्योसँग चाहिँ सम्बन्धित छ भनेर विषयमा थोरै हाम्रो सर सञ्जीवले भनिदिनुहोस् न।
म थोरै भन्न चाहन्छु, धेरै कुरा एल्डर राजकुमार अनि सिस्टरले भनिसक्नु भएको छ। यहाँनिर चाहिँ जुन चाहिँ पापमा रमाउनेहरूलाई सिकाउनको निम्ति होइन पठाउने कुरा गरिएको छ होइन। जसरी यशैया कुरा उहाँले गर्नुभयो, यशैयालाई तबसम्म काममा पठाइएन जबसम्म उसले परमेश्वरको पवित्रतालाई देख्नु भएन। जब उहाँले परमेश्वरको पवित्रतालाई देख्नुभयो अनि उहाँले आफ्नो अयोग्यतालाई देख्नुभयो। जबसम्म आफ्नो अयोग्यतालाई उहाँले स्वीकार्नु भएन तबसम्म उहाँलाई काममा चाहिँ परमेश्वरले बोलाउनु भएको छैन। जसरी पत्रुसको उदाहरण पनि हामी देख्न सक्छौँ होइन। पत्रुसले रातभरि जाल हानेर माछा परेको थिएन। जब येशूले अब आएर तिमीले दाहिनेतर्फ आफ्नो जाल हान भन्दा पुरा माछा उसले जिन्दगीमा नमारेको माछा मारेको थियो, तर त्यो समयमा अरू सबै माछा मार्नेमा व्यस्त थियो, तर पत्रुस चाहिँ आएर म पापीबाट तपाईँ गइहाल्नुहोस् किनभने म अयोग्य मानिस हो भनेर उहाँले के गर्नुभएको छ, आफ्नो पापलाई उहाँले देख्नु भएको छ। तब मात्रै परमेश्वरले पत्रुसलाई के गर्नुभयो, अब तिमीले माछा होइन, अब तिमीले मान्छेलाई चाहिँ के गर्नुपर्छ, आफ्नो जालमा ल्याउनुपर्छ, सुसमाचार सुनाउनुपर्छ भनेर पत्रुसलाई परमेश्वरले काममा अराउनु भएको थियो। अब प्रकाशको जुन कुरा छ, प्रकाश 14सँग कसरी यो सम्बन्धित छ भन्दाखेरि ती मानिसहरूले चाहिँ आफ्नो अयोग्यता चाहिँ के गर्नुपर्ने हुन्छ, महसुस गरेको हुनुपर्छ।
सम्बन्धित महसुस गर्नुपर्ने हुन्छ।
विश्वासद्वारा परमेश्वरले मलाई धर्मी बनाउनु भएको छ भन्ने कुरा चाहिँ के गर्नुपर्छ, विश्वास गर्नुपर्छ।
एकदम।
जसरी यशैयालाई चाहिँ होइन सराफिमले चाहिँ आगोको होइन भुङ्ग्रो ल्याएर चाहिँ उसको ओठ छोइदिनु भयो, त्यो चाहिँ परमेश्वरले सितैमा चाहिँ के गर्नुभयो, मानिसलाई पापबाट क्षमा गर्नुभयो भन्ने कुरा चाहिँ उसले अनुभव गरेको हुनु पर्यो। त्यो मान्छेले मात्रै के गरिरहेको छ, यो संसारमा अन्तिम गवाही दिन सक्छ। ख्रिस्ट चाहिँ हामी सबैको धार्मिकता हुनुहुन्छ। हामी विश्वासद्वारा चाहिँ परमेश्वरको सन्तान बन्न सक्छौँ र उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ भन्ने कुरा जुन चाहिँ विश्वासद्वारा धार्मिकता छ नि, जुन चाहिँ प्रकाश 14को होइन जुन 3 स्वर्गदूतको सन्देशमा चाहिँ यो सँगसँगै जान्छ। जसले येशूलाई विश्वास गरेको छ, जसले येशू ख्रिस्टमाथि राखेको विश्वासद्वारा आफ्नो पाप क्षमा प्राप्त गरेको जुन विश्वासद्वारा उसले आफ्नो कामद्वारा प्रकट गर्छ, ती व्यक्तिहरूले मात्रै यो काम गर्न चाहिँ के गर्छ त, सफल हुन्छन्। जुन चाहिँ परमेश्वरको अगुवाईमा तिनीहरू चाहिँ के हुन्छ, अगाडि बढिरहन सक्छ।
हामीले चाहिँ प्रकाश 14को 7मा चाहिँ जुन स्वर्ग, पृथ्वी, समुद्र र पानीका मुहानहरूलाई सृष्टि गर्नुहुने होइन परमेश्वरलाई चाहिँ, सृष्टिकर्तालाई चाहिँ आराधना गर भनेर हामीले चाहिँ त्यो मार्गमा लानुपर्ने रहेछ। र यसै गरेर फेरि प्रकाश 8लाई हेर्छौँ भने बेबिलोन होइन, जुन चाहिँ गोलमोलको त्यो ठाउँ, त्यो कुनै कुरा क्लियर छैन, संसारको कुरा र परमेश्वरको कुरालाई मिक्स गर्ने त्यस्ता कुराहरूबाट चाहिँ हामीले उनीहरूलाई बाहिर निस्क्यो, त्यो चिज चाहिँ एकदमै खतरा छ है भनेर भन्नुपर्ने रहेछ। र यसै गरेर प्रकाश 14को 9ले भनेअनुसार चाहिँ जुन पछि गएर जुन त्यो पशुको छाप यानि कि सन्डे ल चाहिँ हामीले गर्नु हुँदैन है। सन्डे ल चाहिँ शैतानको त्यो ल हो होइन, छाप हो। परमेश्वरको छाप चाहिँ होइन, परमेश्वरको छाप चाहिँ के हो त, शनिबारको हो, अथवा यानि शनिबार नै परमेश्वरले पवित्र तुल्याउनु भएको, आशिषित तुल्याउनु भएको दिन हो भनेर चाहिँ हामीले के गर्नुपर्ने रहेछ त, बताउनु पर्ने रहेछ।
कानुन हो।
यसरी चाहिँ हामीले त्यो अन्ध्यारोमा अथवा अन्धकारमा रहेका मानिसहरूलाई चाहिँ हामीले चुनेको मार्ग, हामीले हिँडेको मार्गतिर चाहिँ लानुपर्ने रहेछ। हुन्छ।
यहाँ मैले अलिकति कुरा जोड्न चाहेँ। यदि हामीले येशूको धार्मिकताको वस्त्र पहिरिएका छौँ भने, छौँ र पवित्र आत्माले भरिएर हाम्रो हृदय भरिएको छ भने हामी चुपचाप रहन सक्दैनौँ। हामीले त्यो कुरा अरूलाई सुनाइहाल्छौँ कि। र हामीले प्रभु कस्तो हुनुहुन्छ भन्ने स्वाद हामीले चाखेका छौँ भने हामीले बताउँछौँ। कुनै पनि फल तपाईँले खाँदाखेरि मिठो छ, त्यसको टेस्ट आउँछ भने तपाईँले जुनै पनि व्यक्तिलाई एकदमै मिठो छ भनेर भन्नुहुन्छ नि। हो, त्यस्तै किसिमको स्वाद चाहिँ हामीले परमेश्वरबाट पाएका छौँ भने हामीले त्यही कुराहरू चाहिँ अरूलाई बताउनु।
हो।
उहाँ कति प्रेमिलो हुनुहुन्छ, कति दयालु हुनुहुन्छ, होइन? उहाँमा उद्धार छ, मुक्ति छ, उहाँमा भएको कुरा गर्ने त हो, नभएको कुरा त हामीले बढाउनु पर्ने आवश्यकतै छैन। त्यो सबै कुराहरू चाहिँ हामीले उहाँलाई सुनाउँछौँ, अरू व्यक्तिहरूलाई सुनाउँछौँ। अब जसरी एउटा बाइबलमा हामीले के देख्छौँ भने, जसरी फिलिपले मुक्तिदातालाई भेटाए, उनले सबै मानिसलाई बताए।
हो। र अर्को पनि हामीले हेर्न सक्छौँ, यूहन्ना 4 अध्यायमा हामी देख्न सक्छौँ एउटा सामरी स्त्रीलाई जब कुवामा प्रभु येशू ख्रीष्टसँग जम्का भेट भयो नि त, जम्का भेट भइसकेपछि उनले मुक्तिदाता, उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा चाहिँ चिन्न सकिन्, होइन? चिन्न सक्नुभयो नि। जब चिन्न साथै उनले के गरिन् त, सहरमा गएर सबै मानिसलाई बताए, मैले मुक्तिदातालाई भेटेँ, मैले मसीहलाई भेटेँ, होइन? त्यसरी नै यदि तपाईँ र मैले उहाँलाई भेटेका छौँ भने, चिनेका छौँ भने हामीले अरूलाई पनि बताउँछौँ, हामी चुप लागेर बस्न सक्दैनौँ।
आमेन।
यही नै हो।
हुन्छ, धन्यवाद छ हाम्रो सरहरूलाई। दर्शकवृन्द, तपाईँहरू जो पनि आजको यो सबात लेसन हेर्दै हुनुहुन्छ, यो सबात लेसनबाट तपाईँहरूले अवश्य पनि धेरै कुराहरू आजको दिनमा सिक्नुभएको छ भन्ने म विश्वास गर्दछु। र साँच्चै आज जे जति कुराहरू पनि हामीले छलफल गऱ्यौँ नि, त्यसलाई तपाईँहरू एकदमै गहिरो तरिकाले अध्ययन गर्नुहोस्, मनन गर्नुहोस्, होइन? अझै बुझ्नुहुन्न भने तपाईँहरू प्रार्थना साथ परमेश्वरसँग त्यो अगुवाई माग्नुहोस् र अझै पनि परमेश्वरले तपाईँहरूलाई स्वर्गीय ज्ञान बुद्धि दिनुहुनेछ। र यी धेरै कुराहरू छन्, यी कुराहरू चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुनेछ। र अब चाहिँ आज एकदमै ढिलो पनि भइसकेको छ। आजको यो सबात लेसनलाई चाहिँ हामी यति नै राख्छौँ। जुन यो भजन सङ्ग्रहको पुस्तकमा भाग 1 आज हामी यति नै अन्त गर्नेछौँ भने अर्को हप्ता चाहिँ हामी यही भजन सङ्ग्रहको पुस्तक जसले चाहिँ प्रकाशमा दिएका, होइन, प्रकाशको पुस्तकलाई चाहिँ अझै बुझ्नलाई सहज बनाएको छ, त्यो कुरालाई चाहिँ अझै पनि हामी अर्को हप्तामा हेर्नेछौँ। अझै भजन सङ्ग्रहका अरू पुस्तकहरू, अरू अध्यायद्वारा पनि हामी अझै यसलाई चाहिँ विस्तृत रूपमा हामी छलफल गर्नेछौँ। र आजको लागि चाहिँ हाम्रो यो सबात लेसनलाई चाहिँ म यति नै रहेको जानकारी गराउँदै म लगायत हाम्रो फेरि पनि प्यानलिस्टहरू आजको यो सबात लेसनबाट बिदा हुन चाहन्छौँ। तपाईँहरू जो जति सुन्दै हुनुहुन्छ तपाईँहरूमा परमेश्वरको आशिष हुन सकेको होस्। सबैजनालाई जय मसीह।
जय मसीह।
जय मसीह।